विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरूलाई भुकम्प सम्बन्धी सानो जानकारी लिएर आएकी छु। आधारभूत तह कक्षा 3 को हाम्रो सेरोफेरो विषयमा भुकम्प सम्बन्धी पाठ अध्यापन गराउँदै गर्दा यो सानो भिडियो बनाएकी छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला है त। भुकम्प एउटा भयानक प्राकृतिक प्रकोप हो। यसलाई भुइँचालो पनि भनिन्छ। भुकम्प आउँदा पृथ्वीको आन्तरिक सतहमा तापमान बढेर एक किसिमको तरङ्ग उत्पन्न हुन्छ भाइबहिनीहरू, जसले गर्दा पृथ्वीको टेक्टोनिक प्लेटहरूमा अचानक हलचल पैदा हुन पुग्छ र कम्पन उत्पन्न भएर जमिन एक्कासी हल्लिने गर्दछ। भुइँचालो कहिले सानो कहिले ठुलो आउने गर्दछ। भाइबहिनीहरू, सानो भुइँचालो कहिलेकाहीँ थाहा नै नपाई आउने गर्दछ, तर ठुलो भुइँचालो भने धेरै क्षति पुर्याउन सक्छ। सामान्यतया भुकम्प छोटो हुन्छ, तर छोटो समयमा नै ठुलो नोक्सानी पुर्याउने खालको पनि हुन्छ। भाइबहिनीहरू, शक्तिशाली भूकम्पले क्षणभरमा नै सबै कुरा तहस नहस बनाउँछ। यसले गर्दा मानव जीवनमा धेरै दुःख कष्ट आइपर्छ। मानवीय जीवन अस्तव्यस्त बनाउँछ। घर महल तथा भौतिक संरचनाहरू भत्काएर छेद विच्छेद बनाउँछ। ठुलो मात्रामा धनजनको क्षति गराउँछ। भूकम्पको समयमा जमिन चर्केर फाट्ने गर्दछ। धेरै मानिसहरू भत्किएका घर तथा संरचनाहरूमा पुरिएर घाइते हुन्छन् र कोही मानिसहरूको त मृत्यु पनि हुन्छ। भाइबहिनीहरू, नेपालमा 2072 सालमा आएको विनाशकारी भूकम्पले धेरै धनजनको क्षति गराएको थियो। त्यो समयमा कतिले ज्यान गुमाए भने कतिले घरबास नै गुमाए, कतिपय अपाङ्ग पनि भए। त्यसको असर अझै पनि नेपाली जनताले भोगिरहेका छन्। भत्किएका संरचना तथा ऐतिहासिक धरोहरहरू अझै बनिसकेका छैनन्। विद्यार्थी भाइबहिनीहरू, भुकम्प सम्बन्धी अध्ययनलाई सिस्मोलोजी भनिन्छ। यसले भूकम्पको कारण, आकार, प्रकार आदिको अध्ययन गर्दछ। भूकम्पलाई सिस्मोग्राफको प्रयोगबाट मापन गरिन्छ। भूकम्पको शक्ति वा म्याग्निच्युडलाई रेक्टर स्केलको इकाइबाट नापिन्छ। 5 रेक्टर स्केलभन्दा माथिको भूकम्पले धेरै क्षति पुर्याउँछ। 7 भन्दा माथिलाई भने विनाशकारी भुकम्प भनिन्छ। भाइबहिनीहरू, भूकम्पको कुनै पनि पूर्वानुमान लगाउन सकिँदैन। आइसकेको भुइँचालोलाई रोक्न पनि सकिँदैन, तर यसको कारणलाई पत्ता लगाएर केही उपाय अपनाई यसबाट हुने क्षति र यसको जोखिमलाई भने कम गर्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, अब हामी कक्षा कोठामा भइरहेको वा घरभित्र भएको समयमा भुकम्प आयो र हामी बाहिर निस्कन सक्ने अवस्था नभएको समयमा भने बेन्चमुनि, खाटमुनि, टेबलमुनि कम्तीमा 1 मिनेटसम्म लुक्नु पर्दछ। अब छोटो अभिनय गरौँ है त। Ready, 1 2 3 go. भुकम्प आयो, भुकम्प आयो, भुकम्प, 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 भुकम्प आयो, भुकम्प आयो। ल, 1 मिनेट सकियो। अब सबैजना माथि आएर बस्नुहोस्।